नमस्कार, इन्टरटेनमेन्ट हिट्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। आइसकेकी छु अनुको साथमा आज एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई चाहिँ होइन कुनै पनि इन्स्ट्रुमेन्ट चाहिँदैन म्युजिक निकाल्नको लागि होइन, उहाँ आफै काफी छ, उहाँको स्वर नै काफी छ। कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ भने तपाईँलाई जिज्ञासा होला। उहाँको नाम पनि युनिक छ, मान्छे उहाँको हुन्छ नि प्रतिभा मात्र होइन, नाम पनि मलाई चाहिँ युनिक लागेको छ। अरूसँग म्याच खान्छ खाँदैन उहाँको नाम मलाई थाहा छैन। दिवक खत्री हाम्रो साथमा हुनुहुन्छ, आउनुहोस् लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
फर्स्टमै मलाई तपाईँको नाम सुन्दैखेरि युनिक लागेको थियो, मान्छे चाहिँ कतिको युनिक हुनुहुन्छ?
मान्छे त यस्तै हो नि, क्याजुअल छु म, युनिक भने त यस्तै हो अब।
गुगलमा सर्च गर्दा अथवा फेसबुकहरूमा पनि साथीहरूले सर्च गर्दा अरू भेट्छन् कि भेट्दैनन् तपाईँको नामबाट?
भेट्यो तिन चारवटा, मैले पहिला चलाउनु छोडेँ अकाउन्टहरू, त्यही हो, अरू चाहिँ मैले देखिनँ।
त्यो बाहेक अरू चाहिँ छैन। पहिलेको अकाउन्ट छोड्नुको कारण चाहिँ?
पासवर्ड बिर्स्या बच्चा बेलामा, डेन्जर डेन्जर पासवर्ड राख्यो अनि बिर्सिन सबै।
दिवक नाम कसले राखिदिनु भयो?
मेरो बाबाले होला सायद।
मिनिङ के हुन्छ यसको?
मिनिङ मलाई थाहा छैन अहिलेसम्म। म नि यसको यो एकदम क्युरियोसिटी भइरहेको छ मलाई नि यसको मिनिङ थाहा पाउनको लागि।
बाबा मम्मीलाई सोध्नु भएन कहिले पनि?
सोधे हो, अब तेरो दाइको नाम सेवक छ, तेरो नाम चाहिँ देवक, ठिकै छ भन्नु।
साथीहरूले चाहिँ युनिक नाम भन्छन् कि भन्दैनन्? अरू कसैले नाम सुन्दाखेरि दोहोऱ्याएर अथवा मिसप्रोनाउन्सिएसन गर्छन् कि गर्दैनन्?
साथीहरूले त देवक भनेरै बोलाउँदैनन् मलाई, देवक भनेरै बोलाउँदैनन् मलाई कसैले पनि, सेले भनेर बोलाउँछन् मलाई।
के भन्छ, के भनेर बोलाउँछ? सेलेको मिनिङ चाहिँ के हो? सेलेको अर्थ के कारणले तपाईँको नाम सेले रहन गयो?
अब त्यो चाहिँ अब त्यो पनि अब एउटा मिस्ट्री नै छ यहाँ।
थोरै सुनौँ न, रमाइलो हुन्छ होला जस्तो लाग्छ। तपाईँको अनुहारमा जुन चार्मिङ छ नि, केही न केही चाहिँ राज छुपेको छ।
मलाई सेल मिठ लाग्छ एकदम, त्यही भएर सेले भन्छन् साथीहरूले, त्यही नै हो।
सेल मिठो लाग्ने हुनाले सेले, साथीहरूलाई थाहा पाउने गरी सेल खानुहुन्छ हो? क्यान्टिनमा पनि सेलै हो?
साथीहरूलाई लगिदिन्थेँ अझ, कहाँ मिठ लाग्ने भएर खानु मन थियो भएर।
बिटबक्सको कुरा आउँछ होइन, देवक भन्ने बित्तिकै अलिकति भनिदिनु, कतिवटासम्म तपाईँले उ गर्नुहुन्छ बिट?
अब त्यो त म ऱ्यान्डम गर्छु, मलाई त्यस्तो कतिवटा बिट भनेर चाहिँ थाहा छैन अहिलेसम्म होइन। अब ऱ्यान्डम, अब त्यस्तो प्यासनेटली लागेको छैन, हल्का हबीको रूपमा मात्रै लिन्छु म, त्यही भएर त्यो नै हो।
हबी हुँदा पनि सर्च गरिन्छ, आफू जे हबी छ त्योतिर मात्रै ध्यान गइरहेको हुन्छ। अरूले फेसबुकमा हाई हेलो गरे पनि आफ्नो चाहिँ त्यो को कोले गर्छ, कतिवटा कस्तो कस्तो निकाल्न सकिन्छ भन्नेतिर ध्यान जान्छ अरे होइन?
अब म चाहिँ त्यो अब एउटा टाइम हुन्छ प्यासनेटली लाग्ने एकदम, अब पढाइ सढाइ नै मतलब नगरिकन लाग्ने, त्यो 2-3 दिनको फेज आउँछ, 2-3 दिनको फेज आउँछ।
कहिले कतिखेर लाउनु भएको थियो त्यतिखेर?
त्यो मेरो कलेजमा welcome programme हुँदाखेरि थियो त्यो फेज। अनि त्यसपछि
कसरी कसरी त्यो आयो त्यो कन्सेप्ट?
त्यो मेरो अब युट्युब हेर्दै थिएँ बेसिकल्ली, अनि साथीहरूले गर्थ्यो बिटहरू एक दुईवटा, अनि त्यसपछि युट्युबमा गएर सर्च गरेँ अनि राम्रै लाग्यो।
फर्स्ट टाइम तपाईँले कसको हेरेर कुन बिट गर्नुभएको थियो प्र्याक्टिस?
अनि मैले फर्स्ट टाइम त साथीहरूकै बिटहरू हेरेर हल्का प्र्याक्टिस गरेको थिएँ। अनि त्यसपछि युट्युबमा गएँ, युट्युबमा जाँदा टमथम भन्ने मान्छे मलाई एकदम मन परेको थियो। अब उसको बेसिक ट्युटोरियल भिडियो चाहिँ हुँदैन होइन, अब उसको चाहिँ एकदम राम्रो राम्रो भिडियो, एकदम एडभान्स बिटहरू हुन्छ, मेकानिकल इक्विपमेन्ट्सहरू युज गरेर सबै राम्ररी लिएको हुन्छ होइन। अब मलाई उहाँको चाहिँ एकदम इन्सपिरेसन हो मेरो, अस्ट्रेलियन सिटिजन, त्यही नै हो।
एकचोटि सुनौँ न, तपाईँले फर्स्ट टाइम गर्नुभएको कस्तो गर्नुभएको थियो?
फर्स्ट टाइम त मलाई आउँथेन, अब
अहिले त झन् इम्प्रुभमेन्ट भयो होला।
अहिले अलिअलि आउँछ।
तपाईँले फर्स्ट टाइम प्र्याक्टिस गर्दाखेरि कसलाई सुनाउनु भएको थियो? फर्स्ट लिसनर अथवा फर्स्ट दर्शक तपाईँको लाइभ हेर्ने को थियो?
फर्स्ट लिसनर, अब फर्स्ट टाइम प्र्याक्टिस त मैले आफैले नै गरेको छु। अब म बाहिर सोसाइटीमा त्यति घुल्नु दिन सक्दिनँ होइन, अनि यसै त्यो खै किन किन
के कारणले? अझै पनि तपाईँले एकचोटि पनि मेरो आँखामा हेर्नु भएको छैन, यसको मतलब पनि म थाहा पाउँछु तपाईँ अलि लजालु स्वभावको हुनुहुन्छ।
हजुर त्यस्तै त्यस्तै हो।
यो लजालु स्वभावले कतिजना पछि लाग्छन्, कतिजनाले झन् तङ गर्छन्।
लजालु स्वभावले त कहाँ केटी पछि लाग्छ त,
केटाहरू अलिकति लजाउने, अलिक कम बोल्ने भन्ने झन् केटीहरू इम्प्रेस हुन्छ अरे नि, भनेपछि कलेजमा त ताती होला।
खै मलाई थाहा छैन त्यस्तो। ताती त अब लाग्छन् भन्ने लाग्दैन, अब म त बिन्दास हिँडिदिने अगाडि होइन, ताती लाग्छन् भने पछाडि छँदैछन्, मम्मीलाई सहिलो हुन्छ, त्यही नै
भनेपछि मम्मीलाई धेरै बुहारी हुन्छ, काम गर्न सजिलो हुन्छ भनेपछि तपाईँले पनि मनमा नै चाहिँ साइड दिइरहनु भएको रहेछ नि त।
हो। त्यही नै हो। होइन म त त्यस्तो अब त्यस्तो नभन्नु न, मलाई लाज लाग्छ क्या अहिले नै।
मक्ख पर्ला नै तपाईँको भिडियो हेर्नेहरू केटीहरू। केटा साथी धेर छन् कि केटी?
मेरो केटा साथीहरू धेरै छन्, केटीहरूसँग म त्यति बोल्दिनँ होइन, मलाई लाज लाग्छ, त्यही नै हो।
तपाईँको हबी चाहिँ के छ?
मेरो यही बिट बक्सिङ गर्छु, अनि त्यसपछि म क्यालिग्राफी गर्छु हल्का फुल्का, अनि त्यसपछि बास्केटबल खेल्छु, त्यही नै हो।
प्लानिङ भविष्यमा कुनलाई चाहिँ कन्टिन्युटी दिन्छु, के बन्छु भन्ने छ?
म त्यस्तो केही सोचेको छैन के बन्छु भनेर।
भन्छन् नि उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, होइन?
हजुर, म त्यस्तो त केही सोचेको छैन। अब बिएचएम पढिरहेको छु म अहिले करेन्टली केएमसीमा, अनि त्यसपछि अब पढ्दै जाउँ, अनि त्यसपछि के हुन्छ।
यो बिट बक्सको योजना होइन, तपाईँको साथीहरू तपाईँहरूले गर्दै गर्नुभएको रहेछ, नेपालमा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ यसलाई फस्ट्याउने?
हजुर, नेपालमा अहिले पहिला त त्यति थिएन मैले गर्दा, बिटबक्स ब्याटलहरू चाहिँ हुन्थ्यो रबार्सको, अनि त्यसपछि बिस्तारै अहिले एक दुईवटा भिडियोहरू भाइरल भएको देखेको छु, त्यसमा चाहिँ राम्रो बिटहरू मैले देखेँ, त्यसबाट पनि अलिअलि इन्सपायर भएको थिएँ म। अनि अहिले चाहिँ अब राम्रो स्कोप छ, गर्न सक्यो भने।
अहिले चाहिँ सोसियल मिडियाले यति धेरै सहुलियत गरेको छ, यति धेरै सहजता बनाएको छ कि होइन, जसले चाहिँ मान्छे माझ फैलाउन सजिलो भएको छ, युट्युब अकाउन्ट भयो, फेसबुक मार्फतै पनि भयो, त्यस्तो के गर्नुहुन्छ? तपाईँको पनि अपलोड हुन्छ?
म गर्दिनँ त्यस्तो, म एकदम भनिहालेँ लजालु स्वभावको छु, भन्दैनन् साथीहरू।
कहिले साथीहरूले भन्दैन? होइन, लजालु भने पनि कोठामा गर्ने, अपलोड गर्ने नि, कसैले देख्दैन होइन?
होइन, कोठामा मात्रै गर्छु म, एक्लै गर्छु बेसिकल्ली, अरू अगाडि पनि गर्दिनँ, घरमा पनि गर्दिनँ।
घरमा मम्मी बाबालाई
मम्मी बाबालाई थाहा छैन मैले गर्छु भनेर।
कहिले कहिले सुनाऊ छोराको प्रतिभा, अथवा मम्मी बाबाले पनि अरू साथीहरू मार्फत सुनेर ओहो सेलेले त यस्तो गर्छ नि भनेर कुनैले सुनाइदिन्छ नि त।
होइन, म त्यस्तो थाहा नै दिएको छैन मैले घरमा, दिदीहरूलाई थाहा छ, त्यही नै हो।
दिदीहरूले पनि भन्नु न, भाइले त यस्तो गर्छ नि
दिदीहरूले जिस्काउनुहुन्छ मलाई अलिअलि, अनि त्यसपछि मैले बालै दिन्न, त्यही नै हो।
भनेपछि बिन्दास टाइपको हुनुहुन्छ।
त्यस्तै नै भन्नु पर्ला अब।
अब होइन, यस्तो धेरै क्यारेक्टर गर्नुहुँदो रहेछ, आफैले पनि अभिनय पनि गर्नुहुन्छ अरे भनेर मलाई साथीले सुनाइरहेको थियो।
होइन, त्यो चाहिँ अब र्युमर होला।
खतरा गरेको थियो होइन, एउटा एक ठाउँ भेटेको, उसले त क्या खतरा गर्छ नि अनु भनेर सुनाइरहेको थियो।
म अभिनय गर्नु त मलाई त्यति आउँदैन, मैले अब गर्ने गरेको पनि छैन होइन, कहिलेकाहीँ यसो अब गरिहाल्यो भने पनि राम्रो हुँदैन, त्यही नै हो।
कस्तो के छ मुभीतिर खेल्ने अथवा होइन ज्यान स्यान यसो अनुहार हेर्दाखेरि त
छैन, ज्यान त अब यही हो, सिन्का जस्तो छ होइन, अब त्यही हो। अब मुभी,
सिन्का जस्तो ज्यान अहिले त पहिले पहिले चाहिँ हिरो बन्न यस्तो यस्तो चाहिन्छ, यस्तो यस्तो भएको गुण भएको मान्छेहरू मात्र हिरो बन्छ भन्ने थियो, तर अहिले चाहिँ छैन नि त।
अब मलाई हिरो बन्ने इन्ट्रेस्ट नै छैन, म त मुभी हेर्न इन्ट्रेस्ट लाग्छ मलाई। मुभी खेल्नमा चाहिँ नेपाली मुभी त हेर्दिनँ म त्यति, एउटा दुइटा मात्रै हो।
नेपाली मुभी कतिको हेर्नुहुन्छ? ल तपाईँले एउटा दुइटा हेरे मध्ये हेरेको मुभी चाहिँ
पशुपति प्रसाद छ, अनि त्यसपछि लुट छ, अनि त्यसपछि होस्टेल, अनि
तपाईँको होइन सेलिब्रेटी, नेपाली सेलिब्रेटीमा सबभन्दा मन परेको सेलिब्रेटी?
नेपाली सेलिब्रेटीमा मलाई को भन्ने त अब खोइ, मलाई त त्यस्तो क्याटेगोराइज गर्नै आउँदैन त।
होइन, मन परेको हुन्छ नि हेर्दाखेरि हरेक कुराले चर्चा सुने अनुसार।
अब मुभी हेर्छु म, मलाई नाम चाहिँ थाहा हुँदैन फेरि नेपाली सेलिब्रेटीहरूको।
ओ my God, अनि कुन चाहिँ हेर्नुहुन्छ तपाईँ फ्री टाइममा चाहिँ के गर्नुहुन्छ?
फ्री टाइममा म इङ्ग्लिस मुभिजहरू चाहिँ हेर्छु, हलिउड मुभिजहरू हेर्छु म बेसिकली, हलिउड सिरिजहरू हेर्छु, बास्केटबल हेर्छु।
हलिउड सिरिज नेपाली सिरिजले त नतान्नुको कारण चाहिँ हेर्दै नहेर हो या मनै नपर?
हेर्दै नहेर्नु, इन्ट्रेस्टै नहुनु होला सायद। अब म हेऱ्यो भने राम्रो छ मुभिजहरू, राम्रो पनि छ होइन, अब राम्रो छ भनेर अब पब्लिसिटी पनि राम्रै छ, तर बेसिकली हलिउड मुभिजहरू चाहिँ मलाई राम्रो लाग्छ। मलाई अब त्यसको
हामी तपाईँलाई बिट बक्स गर्दै हुनुहुन्छ भनेर पनि चिन्छौँ होइन, त्यस कारण अर्को कुनै बिट
अब मेरो घाँटी दुखिरहेछ अब अहिले त अलिअलि यो चाहिँ अब घाँटी दुखेर अलिकति बिग्रियो होइन, ठिकै छ।
हामी थोरै गर्छौँ, धेरै टाइम। यस्तो गर्दाखेरि सबभन्दा फोर्स चाहिँ केमा जान्छ?
अब यसको पनि अब कुनै थ्रोट बेस हुन्छ, कुनै अब नर्मल बेस हुन्छ, लिप रोलहरू, टङ रोलहरू हुन्छ। मलाई मनपर्ने चाहिँ थ्रोट बेस हो। थ्रोट बेस युज गर्दा चाहिँ घाँटीमा एकदम एक्सटेन्सिभ प्रेसर हुन्छ होइन, अनि घाँटीमा अलिक बढी प्रेसर हुन्छ, त्यही हो।
यस्तो पनि अब म्युजिक चाहिँ सिक्नुपर्छ, गायक गीत गाउनको लागि सिक्नुपर्छ, एक्टिङ पनि सिकेर आउँछन्, यस्तो गर्नुलाई चाहिँ सिक्नुपर्छ कि पर्दैन? कुनै क्लास, स्पेसल क्लास हुन्छ कि हुँदैन? के छ हाम्रो नेपालमा
हुन्छ होला, नेपालमा त मलाई थाहा छैन। अब बेसिकली युट्युब नै हो सबभन्दा ठुलो टिचर, जे चाहे पनि युट्युब नै छ अहिले सबैसँग, हामीसँग इजी स्मार्टफोन एसेसिबिलिटिजहरू छ।
यसको पनि नोट अथवा होइन त्यस्तो के?
यसको बिटहरू हुन्छ अलिअलि। अब मलाई त, म त ऱ्यान्डम हो, म यसको बारेमा बेसिक ब्याक नलेज पनि छैन होइन। मलाई राम्रो लाग्छ, म हेर्छु, सिक्छु, गर्छु, त्यही नै हो।
कता जन्मिनु भयो?
म फर्पिङ दक्षिणकालीमा जन्मेको।
फर्पिङमै जन्मिनु भयो होइन, काठमाडौँमा अहिले यतातिर पढ्दै हुनुहुन्छ। यो कलेजमा चाहिँ तपाईँले यो माहौल चाहिँ कतिको तताउनु भएको छ तपाईँको बिटको कारण? अरू पनि इम्प्रेस भएको छन् कि छैनन् तपाईँलाई देखेर, के छ?
खै त्यो बारेमा त मलाई थाहा छैन।
साथीहरू सुनाउँदैनन्, ओइ ओइ तेरो सुनेर मैले पनि गरेँ, एकचोटि सुन्न प्र्याक्टिस गरेको छु भन्ने टाइपको?
अब त्यस्तो त छैन को पनि, अब साथीहरू त्यस्तो इन्सपायर भएको त छैन।
तपाईँकै सर्कलमा, तपाईँकै ग्याङमा पनि अहिले साथी दुईजना आइरहनु भएको छ होइन, अनि त्यो दुईवटा साथीहरूले चाहिँ गर्नु चाहिँ गर्नु न प्र्याक्टिस?
दुईवटा साथीहरू गर्दैनन्, बेसिकली मेरो क्लोज फ्रेन्डहरू हुन् उनीहरू होइन, तर अब मेरो अब उसलाई गर्न चाहिँ गर्छन् होइन, अप्रोच चाहिँ गर्छन् मेरो मैले गरेको अब, तर ऊ चाहिँ गर्न चाहिँ उनीहरू चाहिँ इन्ट्रेस्ट देखाउन।
के हो दुईवटा साथी पनि सँगै हुनुहुन्छ, लजाइरहनु भएको छ। उहाँहरूको के छ प्रतिभा?
त्यो लजाउनेवाला चाहिँ काले कृजन श्रेष्ठ भयो होइन, अर्को चाहिँ अर्जुन कण्डुकार होइन, उसको निकनेम ख्या हो।
उसको निकनेम चाहिँ काले क्या हो?
हजुर,
अनि उसको अर्कोको?
उसको निकनेम ऊ त अब हाम्रो अर्जुन नै हो, निकनेम राखेको छैन उसको, राख्न बाँकी छ।
हाम्रो क्यामेराम्यान पनि यतिखेर अर्जुन नै हुनुहुन्छ, मित लाएर पठाउनु पर्ला।
ए मित लाएर पठाउनु पर्ला जस्तो छ, उस्तै उस्तै छ अनुहार पनि।
उहाँहरूको प्रतिभा के छ तपाईँहरूको साथीहरूमा चाहिँ?
उहाँहरूको प्रतिभा अब दुईजनै लजालु स्वभावका छन्, त्यही नै हो प्रतिभा दुईजनाको।
तपाईँले फर्स्टमा बिट बनाउनु भयो भने कसलाई सुनाउनुहुन्छ?
म बेसिकली आफूले नै सुनाउँछु, म अब त्यस्तो सुनाउने मान्छे को पनि छैन मेरो, म त्यस्तो सुनाएर बस्दिनँ होइन, म आफै गर्छु, आफै सुनाउँछु। अब कतै अब इभेन्टहरू भयो भने अब अस्ति पनि म लजाइरहेको थिएँ, मलाई तानेरै लानुभयो बेसिकली भन्नुपर्दा होइन, अनि त्यही नै हो, म त्यस्तो ट्यालेन्ट अब
यस्तो चाहिँ स्टेज पर्फर्मेन्स मार्फत अथवा कुनै प्रोग्राम अर्गनाइज मार्फत सुनाउन मिल्छ कि मिल्दैन, सुनाउन बोलाउँछन् कि बोलाउँदैनन्, के छ?
होइन, मैले अब कसैले देखाउने लाज लाग्छ मलाई, अब त्यस्तो बोलाउँदैन।
होइन त्यो पनि अरूले साथीले चाहिँ अप्रोच गर्छ गर्दैन भन्नु खोजेको।
साथीहरूले अप्रोच त गर्छन्, तर बाहिर चाहिँ अब ऊ चाहिँ छैन मेरो।
क्लासमा पनि हुन्छ ओइ सुना न सुना भनेर कहिलेकाहीँ?
अँ क्लासमा फोर्स गर्छन्, तर म इन्भल्भ हुँदैन, म केटीहरूसँग बोल्दै बोल्दिनँ भनिरहेको छु तपाईँलाई, तपाईँ चाहिँ
केटाले धेर गर्छन् कि केटीले? हुन्छ नि, तपाईँ नबोले पनि तपाईँलाई बोलाउने त हुन्छ नि।
त्यस्तो पनि छैनन् को पनि, म लजालु स्वभावको छु एकदमै।
बिचरा दिवस एट लास्ट होइन, हामी एकदम थोरै समय भनेको थियो हामीलाई, तपाईँको घाँटीको प्रब्लमले गर्दा पनि एट लास्ट जाँदा जाँदा के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ जसलाई चाहिँ तपाईँको बिट हेरेर इम्प्रेस भयो होला, अरूले पनि प्र्याक्टिस गर्छ होला?
हजुर, अब के भन्न चाहन्छु त म, अब कसैले अब बिटबक्स यदि मनपर्छ, इन्सपायर्ड हुनु छ भए धेरै च्यानलहरू छ युट्युबमा, धेरै मान्छेहरू छन् होइन युट्युबमा बिटबक्स सिकाउने। अब त्यसपछि नेपालमा स्कोप बनाउनु पर्यो, नेपालमा के गर्नु पर्यो बिटबक्सको भनेर सोच्नुहुन्छ भए त्यसको लागि इनिसिएटिभ गर्नु पर्यो कसैले।